नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस सिर्जना संग्रह युट्युब च्यानलमा। अनि म नुर पाण्डे यहाँहरूमाझ आज रामलाल जोशीको कथा संग्रह ऐना भित्रको खेल कथाको साथमा छु। ऐना कथा संग्रह विक्रम सम्वत 2075 सालको मदन पुरस्कार विजेता कृति हो, जसले सुदूरपश्चिमका साधारण मानिसहरूको असाधारण कथाहरू बोकेको छ। खेल। रेडियो थिएन, टिभी थिएन, कम्प्युटर थिएन, फोन थिएन, मोबाइल थिएन, साइकल थिएन, गाडी थिएन। के थियो त? चिलगाडी। बस एउटा चिलगाडी थियो त्यसबेला। आकाशमा प्रायजसो घुमिरहन्थ्यो। धरतीबाट हेर्दा आकाशमा चिल जत्रै देखिन्थ्यो। चिल जस्तै उडिरहन्थ्यो प्राय। चिलगाडीको आवाजले हामी रोमाञ्चित हुन्थ्यौँ। घरभित्रबाट बाहिर निस्कन्थ्यौँ। झाडीबाट खुला फाँटतर्फ दौडिन्थ्यौँ। एउटा हातको पाली बनाएर सूर्यका किरणलाई छेक्दै चिलगाडी उडेकोतर्फ हेरिरहन्थ्यौँ। चिलगाडीको आवाज सुन्ने बित्तिकै रूपा मुख आकाशतिर फर्काएर उफ्रिँदै कराउँथे, चिलगाडी मेरा बाबालाई ल्याइदे, मेरा बाबालाई ल्याइदे। शान्ति, लीलावती, मालती, च्यान्टे, जैभाने, गोरे सबैजना उफ्रेर कराउँथे, चिलगाडी मेरा बाबालाई ल्याइदे, मेरा बाबालाई ल्याइदे। सबैका बाबा प्रायजसो बम्बई गएका हुन्थे। जोड जोडले कराएपछि चिलगाडीले आफ्नो बाबालाई ल्याइदिन्छ भन्ने बालविश्वास सबैमा हुन्थ्यो। आवाज आकाशसम्मै पुग्ने किसिमले रूपा कराउँथे, चिलगाडी बम्बईबाट मेरा बाबालाई ल्याइदे। रूपासँगै सब कराउँथे। कराउँदा कराउँदै उफ्रिन्थे, फेरि चिच्याउँथे, चिलगाडीसँगै दौडेर फेरि कराउँथे। म पनि त्यो रमाइलोबाट आफूलाई रोक्न सक्दिनथेँ। मेरो अन्तर्हृदयबाट उल्लास उर्लेर आउँथ्यो। म झनै जोड जोडले चिच्याउँथेँ, चिलगाडी मेरा बाबालाई ल्याइदे। आकाशको एउटा कुनामा देखिएको चिलगाडी अर्को कुनामा पुगेर नबिलाउन्जेलसम्म हामी उफ्री उफ्री कराइरहन्थ्यौँ। आकाशको चिलगाडीसँग गरेको बाल अनुरोधलाई रमाइलो मानेर बुढापाकाहरूले हेरिरहे पनि मेरो चिच्याहाटसँगै आमा घरको भित्तातिर मुख फर्काउनुहुन्थ्यो र घ्वाँ घ्वाँ रोएको म देख्थेँ। काइँली फुपू भन्नुहुन्थ्यो, बम्बई गएका मुन्सेलाई पो चिलगाडीले ल्याउँछ त, मरेका मुन्सेलाई पनि ल्याइदे भनेर ल्याउला र? तैँले त्यसो भन्नुहुन्न बा, तेरा बा त मरिसके, अब चिलगाडीले कहिल्यै ल्याउँदैन। मेरो मनमा भक्कानो फुटेर आउँथ्यो। शरीरमा चिडचिडाहट पैदा हुन्थ्यो। सबैका बालाई चिलगाडीले ल्याउने रे, सबैका बाले नौला नौला लुगा र खानेकुरा ल्याउने रे, तर मेरा बालाई चिलगाडीले कहिल्यै नल्याउने रे। मर्न छोडेर मेरा बा पनि बम्बई गएका भए हुने नि। यस्तो सोच्दै म समयसँग ठुस्केर रोहिणी फेदमा बटारिरहन्थेँ। साथीहरूसँग अलग भएर धेरै बेरसम्म कसलाई हो कुन्नी घुर्की लगाइरहन्थेँ। धेरै बेरपछि रूपा आएर फकाउँथे, रघु, चिलगाडी त ऊ द्वारी डाँडापारी बिलाइसक्यो, आऊ अब हामी इजर काटी खेलौँ। रूपाले दुईवटा हँसिया लिएर आउँथे। एउटा मलाई दिएर भन्थे, ल्याउ रघु, तिमी यसले काट। गाउँका बुढापाकाहरू डाँडापाखामा इजर काट्न गएका हुन्थे। डाँडापाखाका ससाना रुख झार र बुट्टाहरू फाँडफुँड गर्थे। उजाड बनाएपछि त्यसैमा गहत मास छर्थे। हामी घरमा इजर काट्न थाल्यौँ। त्यस दिन रूपाका हातमा एउटा हाँसिया थियो, मेरो हातमा अर्को। हामी मकैबारीको एउटा छेउबाट इजर काट्न थाल्यौँ। रूपा र म दुईजना मिलेर असारका दुई कान्ला मकै स्वाहा। मकैबारी फाँडेर उजाड बनाएपछि भन्यौँ, लौ अब इजर तयार भयो, मास छर्नु पर्यो। साँझमा आमा जब घर फर्किनुभयो, मकैबारी हेरेर बौलाही जस्तै हुनुभयो। हातमा बाँसको लौरो लिएर मलाई लखेट्न थाल्नुभयो। म भागेर पर एरीधारमा पुगिसकेको थिएँ। उता हेर्छु त रूपाका बा सिस्नु पानीमा चोबेर तडातड रूपाका कलिला हात र खुट्टामा हिर्काउँदै थिए। कसरी कसरी फुत्केर चिच्याउँदै रूपा मै भएतिर दौडिए। भागेर हामी कति टाढा पुग्यौँ थाहा भएन। राति अबेरसम्म पनि नफर्किँदा फेरि उहाँहरू हैरान। खोज्दा खोज्दा जब हैरान भएको देख्यौँ अनि घोसेमुन्टो लाएर घर फर्कियौँ। यो बालबिठाइले नै हाम्रो बाललीलालाई आनन्दमय बनाएको थियो। जीवनको एक अनमोल क्षण थियो त्यो। बजै भन्नुहुन्थ्यो, काम गर्न सिक न बाबै।
लगाएको खेती फाँडेर पनि खान पाइन्छ। तिमीहरूको उमेरमा त हाम्रो बिहे भइसकेको थियो बाबै। तेरा बाजे तँ जत्रै हुँदा परदेश गइसकेका थिए। म रूपा जत्रै थिएँ, घर सम्हालेर बसेँ, सासू ससुराको सेवा चाकरी गरेर बसेँ। तिमीहरू नहुने मेलो गर्छौ, कसरी गरी खान्छौ बा? काम गर्न सिक न काम। अर्को दिन खेल्दै जब पिपल चौरको मैदानमा पुग्यौँ, मैले भने, लौ अब बिहे गर्ने। रूपा, लीलावती, शान्ति, मालती, गोरे, च्यान्टे, जैबाने सबै खुसीले उफ्रे। लौ अब हामी बिहे गर्ने। सबैभन्दा अगाडि रूपाले उफ्रिँदै मेरो हात समाएर भने, म तँसँग मात्रै बिहे गर्छु। जैभानेले भन्यो, त्यसो भए तिमीहरू मात्रै बिहे गर, म गर्दिनँ। ऊ ठुस्केर पिपलको फेदमा घोसे मुन्टो लाएर बस्यो। गोरेले मालतीसँग बिहे गर्ने भयो। लीलावती र च्यान्टेको जोडी खुब सुहायो। जैभानेलाई मैले भने, शान्तिसँग बिहे गर्न, किन ठुस्केर बस्छस् बाउठे? त गर्न पाजी त्यो चण्डालीसँग। ऊ झन् ठुस्कियो। शान्ति अशान्त भई रुन्चे स्वरमा भनी, मसँग को बिहे गर्छ त अब? जैभाने गर्छ नि। मैले भने, गर्दिनँ त्यो कुकुरसँग। ऊ झन् ठुस्की। जैभानेलाई सोधेँ, कोसँग गर्छस् त? म रूपासँग मात्रै गर्छु। घोसे मुन्टो लाएर भन्यो। अब ठुस्किने पालो रूपाको थियो। ठुस्केरै भनी, म त्यो फोक्सेसँग बिहे गर्दिनँ। मैले रूपाको कानमा फुसफुस गरेँ, अहिले एकछिन मात्रै त्योसँग गर के, पछि तिमी र म बिहे गरौँला। त्योसँग त ख्याल ख्याल हो के। रूपाले मेरो वचन हार्न सकिन। असाध्यै मायालाग्दो मुख बनाएर एकपट्टि टाउको हल्लाई। जैभाने खुसी भयो। युद्ध जिते जस्तै मान्यो उसले। रूपा निन्याउरो मुख लगाएर जैभानेसँग गई। मलाई असाध्यै माया लाग्यो त्यसबेला रूपाको। शान्ति मेरो हात समातेर उभिए। हामी सबैले एक एकवटी स्वास्नी बिहे गर्यौँ। स्वास्नीको आङ ढाक्न बम्बई जानै पर्ने बाध्यता हुन्थ्यो। बिहेपछि स्वास्नीलाई छोडेर हामी नजिकैको झाडीमा बम्बई गयौँ। बम्बईबाट फर्किँदा खुला धुबी चौरमा स्वास्नीहरू आँखा चिम्म गरेर लहरै सुतेका हुन्थे। एकछिन आआफ्नै स्वास्नीमाथि चढ्थ्यौँ। केही बेरपछि लीलावती, मालती र शान्तिले लाम्चा परेका ढुङ्गा अथवा काठका टुक्रालाई काखमा लिएर नवजात शिशुको आवाजमा आफै च्वाँ च्वाँ गर्थे र आफ्ना छोराछोरीलाई छाती खोलेर दुध चुसाउँथे। ठिक यसै बेला आफूमाथि चढ्न लागेको जैभानेलाई लात्ताले हिर्काएर रूपा चिच्याउँथे, त माटोग्नेसँग म बिहे खेल्दिनँ, उता मर राँडीका छोरा। रूपा ठुस्केर मेरो हात समात्न आइपुग्थे। जैभाने मुरमुरिएर फेरि पिपलका फेदमा भटारिन्थ्यो। अब जैभानेले उपद्रो गर्ने भो। म डराउँथेँ। म फेरि रूपाको कानमा फुसफुस गर्थेँ, अहिले एकैछिनलाई हो क्या, पछि हामी बिहे गरौँला। रूपा र जैभाने फेरि लोग्ने स्वास्नी हुन्थे। हामी फेरि पनि पिपल चौरको झाडीमा बम्बई जान्थ्यौँ। बम्बईबाट फर्किँदा सबैका स्वास्नीहरू दुबी चौरमा लहरै सुतेका हुन्थे। हामी फेरि आफ्नै स्वास्नीमाथि चढ्थ्यौँ। एक दिन मितवाका पछाडि लागेर म द्वारी डाँडाको लिस्ने भिरबाट तल होल्डिएँ। घरबाट साथीहरूसँग छुट्टिएर आउनुपर्दा मलाई असाध्यै नरमाइलो लाग्यो। आफ्नो लोग्ने बनेको जैभानेलाई लात्ताले हिर्काएर मसँग टाँसिन आउने रूपा बाटोमा पनि मसँगै हिँडेको अनुभव गरिरहेँ। खुल्ली खोलाको तिरैतिर हिँड्दा पश्चिमको सूर्यलाई छेकेर बनेको मेरो छाया मसँगै लम्किरह्यो। म त्यसलाई रूपा नै हो भनेर भ्रमित भइरहन्थेँ। बाटामा भेटिने ठूला खोलामा मितवा मेरा हातै समातेर पारी तार्थे। म रूपाले हात समातेको कल्पना गर्थेँ। बाटामा कति गाईगोठ भेटिए, कुखुरा, बाख्रा र बँदेल पालेका कति खर्क भेटिए। साँझपख लहरै आगो बालेर कुखुरा, कालिज र लुइँचेको मासु भुटिरहेका कति हटारुहरू देखिए। मन त्यसै त्यसै रमाइरहेको त थियो, परन्तु पिपल चौरको जस्तो रमाइलो चाहिँ होइन। तेस्रो दिनको दिउँसो झाँक्री खोला तरेर उकालो हिँडेपछि मालिकाको डाँडाबाट तल समथर फाँट देखाउँदै मितवाले भने, ऊ त्यही हो मलवार। चारवटा नदी तरेर जङ्गल छिचोलेपछि गौरीफन्टा आउँछ। त्यहाँबाट रेल चढेर 3 दिनमा हामी बम्बई पुगिहाल्छौँ। मितवाको बम्बई म पहिलोचोटि जाँदै थिएँ।
यसअघि हामी पिपलचौरको बम्बई जान्थ्यौँ। कहिले शान्तिसँग कहिले रूपासँग बिहे गरेर म बम्बई जान्थेँ। पछिल्लो पटक पिपलचौरमा रूपासँग बिहे खेलिसकेपछि त्यो खेल प्राय बन्द भएको थियो। रूपासँग खेलेको अन्तिम बिहेलाई सम्झिँदै म बम्बई जाँदै थिएँ। पिपलचौरको होइन, साँच्चीकैको बम्बई। मालिकाको डाँडा काटेको पाँचौँ दिनमा हामी बम्बई पुग्यौँ। मितबाको बम्बई अर्कै थियो। साँच्चीकैको बम्बई पिपलचौरको बम्बई जस्तो थिएन। त्यहाँ अग्ला घरहरू थिए धेरै, हाम्रो सल्लेघारीका सल्लाका रुखहरू जस्तै। घरै घरको जङ्गल थियो बम्बई। समुद्र थियो, चाप्री खोलाका निला तालहरूभन्दा भयानक। सयौँ चिलगाडीहरू थिए। आकाशमा झिलिमिली ताराहरू जस्तै लाखौँ बिजुली बत्ती थिए। भेडाका हुल जस्तै गाडीहरू लामका लाम थिए। मान्छेहरू गोरा र चिल्ला थिए। आधा शरीर मात्रै छोपेका आइमाईहरू थिए प्रशस्तै। केटीहरू गोरा, चिल्ला र राम्रा राम्रा थिए। कोही रूपा जस्ता पनि थिए, तर रूपाभन्दा राम्रा कोही थिएनन्। अह, मेरो मन बम्बईमा बसेन। एक दिन मितबालाई भने, म बम्बईमा बस्दिनँ। क्या गर्ने होइ त? कहाँ जाने होइ? म मधेसमा गएर पढ्छु। लौ जा त, राम्ररी पढ्नु। एक दुई महिनाको बादमा चिठी पठाउँदै अर्नु। मितबाले साउनको महिनामा चन्द्रे खत्रीसँग मलाई रेलमा चढाइदिए। म मधेसमा आएर पढ्न थालेँ। थारू गाउँको बसाइ असाध्यै निहाँस्रो लाग्ने खालको हुन्थ्यो। एकपटक सम्झना हुन्थ्यो, रूपाहरू अझै पिपलचौरमा बिहे खेल्दैछन् कि? एक दिन साथी कमलले फिल्म हेर्न जाउँ कि जाउँ भनेर कर गर्यो। जब फिल्म हेरेर फर्किएँ, मैले आफूलाई रोक्नै सकिनँ। म असाध्यै रोएँ त्यस दिन। रूपाको सम्झनाले म पानी पानी भइसकेको थिएँ। जसोतसो 4 वर्ष पढेर जब म घर फर्किएँ, आमाले भन्नुभयो, तेरा साथीहरू सबैले बिहे गरिसके। रूपा, शान्ति, मालती, जयभाने, गोरे सबैको बिहे भइसक्यो। अब यही मङ्सिरमा म पनि बुहारी ल्याउँछु। बिहे गर्ने उमेर भइसक्यो तेरो। म छाँगाबाट खसेँ। रूपाको बिहे भइसक्यो भन्ने आमाको वाक्य कानमा गुन्जिरह्यो। के रूपाको साँच्चीकै बिहे भइसक्यो? उतिखेर तँसँग मात्रै बिहे गर्छु भन्ने रूपाले अहिले किन अर्कैसँग बिहे गरी? किन केही नभनेर चुपचाप बिहे गरी? मेरो माथिङ्गलमा सयौँ बारुले प्रश्नहरू रिङ्गिरहे। मेरा लागि पिपलचौरको सम्झना तितो भएर आयो। केटौले उमेरदेखि नै पलाएको बिहे गर्ने रहर मरेर गयो। मनमा विरक्ति लागेर आयो। काइँली फुपू भन्नुहुन्थ्यो, बाबै समयमै लागेको खेती राम्रो, वयसमै भएका छोराछोरी राम्रा, उमेरमै बिहे गर्नुपर्छ। तेरा दौतरीहरू कोही पनि बाँकी छैनन् अब। बिहेको कुरा उठ्दा मेरो मनमा रूपाको सम्झना गाढा भएर आउँथ्यो। रूपाले गरेको विवाह पिपलचौरमा जैवानेसँग गरेको जस्तो ख्यालख्याली थिएन। अब उसको साँच्चीकैको बिहे भइसक्यो। ऊ अब आफूमाथि चढ्न आउने जैवानेलाई हिर्काए जस्तै आफ्नो लोग्नेलाई लात्ताले हिर्काउँदिन होली। ऊ आफ्नो लोग्नेलाई छोडेर मेरो हात समाउन आउँदिन होली। मसँग उसको बिहे अब कहिल्यै हुँदैन। हामी साँच्चीकैको बिहे पछि गरौँला भनेको थिएँ, त्यो पछि आएकै थिएन। किन रूपाले अर्कैसँग बिहे गरी? मेरो मन साह्रै उदास भएर आयो। बिहे गर्ने रहर त्यागेँ। म पढ्न काठमाडौँ गएँ। बिदाको बेलामा कहिलेकाहीँ घर आउँदा पनि आमाको उही करकर सुनिन्थ्यो, बरु आफ्नै इच्छा लागेकी केटीसँग गर, तर यो मङ्सिरसम्म पनि तैँले विवाह गरिनस् भने म जोगिनी हुन्छु, कहिले पनि घर फर्किन्न, बुझिस् कुरो? दसैँको तेस्रो दिन आमालाई भने, त्यसो भए काइँला भण्डारीकी छोरीको कुरा गर्न जानुहोस्। आमा जानुभयो। केटाकेटीको चित्त बुझियो भने पढेलेखेको केटालाई छोरी नदिनुकै छ र। तिम्रा छोरालाई छोरीसँग कुरा गर्न आजै पठाइदेऊ। काइँला भण्डारीले आमालाई त्यसो भनेर पठाएपछि म त्यसै दिन सृष्टिसँग कुरा छिन्न गएँ। कुरै कुरामा उसले नढाँटिकन भने, म आफ्नो बोयफ्रेन्डलाई छोड्न सक्दिनँ। त्यो कुरा मन्जुर छ भने मात्र म तिमीसँग बिहे गर्छु, नत्र गर्दिनँ। धन्य सृष्टि, धन्य सम्बन्ध।
जमाना कहाँको कहाँ पुगिसकेछ। मलाई जिन्दगी ख्यालख्यालैको हो कि जस्तो पनि लाग्यो। सृष्टिले मसँग ख्यालख्यालको बिहे गर्ने जस्तो कुरा पो गरी। हाम्रो पिपलचौरको बिहे जस्तो। ख्यालख्यालको बिहे त हामीले पिपलचौरमा गरिसकेका थियौँ नि। के अब यो उमेरमा पनि ख्यालख्यालको बिहे गरिन्छ र? सायद विवाह र सम्बन्धमा समयले खेलाची गर्न सुरु गरिसक्यो कि? सृष्टिको कुराले मलाई नराम्ररी झस्कायो। सहरबाट नै विवाह गरेर म हजुरका लागि राम्रै बुहारी ल्याइदिउँला। हिँड्ने बेलामा आमासँग यति भनेर म चाँडै काठमाडौँ फर्किएँ। लगातार 4 वर्ष काठमाडौँमा बसेपछि पिपलचौरमा हामीले खेल्ने गरेका ग्रामीण खेलहरू मैले प्रशस्त देखेँ। सायद बाललीलाहरू पनि सहरमा बसेपछि प्रौढ भए कि जस्तो लाग्यो। एक दिन मैतीदेवी मन्दिरको फलामे बेन्चमा झोक्राएको थिएँ। बैस विस्फोट होला जस्ती नवयौवनालाई पिठ्युमा बोकेर एक अधवैँसे पुरुषले घिट्नेरै मोटरबाइक रोक्यो। अधवैँसेको पिठ्युमा बेसरी घुसिरहेका उसका स्तनहरू मोटरसाइकलबाट ओर्लिएपछि उछिट्टिए। एकअर्काको हात समातेर पुरुष र युवती मन्दिरका अगाडि उभिए। मूर्तिहरूलाई प्रणाम गरे। टीका लगाएर एकअर्कालाई अङ्कमाल गरे। उनीहरू फर्कन लाग्दा मैले गौर गरेँ। धन्य भगवान! ती अधवैँसे पुरुष कोल्टीपाखाका मल्ल काका थिए। उता काकी दुःखजिलो गरेर गाउँको बिँडो थामिरहेकी थिइन्। ती युवतीभन्दा उमेरदार उनका छोरीहरू थिए। तर जागिर खान काठमाडौँ बसेका मल्ल काकाको खेल भने अर्कै थियो। ती युवती मल्ल काकाको जागिर र पैसामा यौवनको खेल खेल्दै थिइन्। मल्लेनी काकीलाई सम्झेँ। वैवाहिक खेलकी ख्यालख्यालकी पात्र जस्ती बिचरी। रत्न पार्कको छेउ लागेर साँझ अबेरतिर कोठामा फर्कँदै थिएँ। भित्तामा अडेस लागेकी एक युवतीलाई एउटा लाठेले च्यापेको देखेँ। डार्लिङ, भोलि त बिहानैदेखि रिल्याक्स गर्न जाने ल। युवकको प्रस्तावमा हस् भन्ने उसको मसिनो प्रत्युत्तर सुने।
बिस्तारै अघि बढ्दै थिएँ। पछिबाट आउने त्यही युवती लमक लमक गर्दै अघि बढ्दा पो बल्ल चिनेँ। आम्मै, त्यो त चिउराघरे पारु दिदी पो रहेछे। चिउराघरे पारु 3 वर्षअघि काठमाडौँ पढ्न आएकी थिई। काठमाडौँमा ऊ प्रियलता भएकी रहेछे। यतै बिहे गरिछे उसले। उसको श्रीमान 2 वर्षदेखि दुबईमा छ, कमाउन गएको रे।
यो खेल ख्यालख्यालकै हो कि साँच्चीकैको हो छुट्याउनै सकिनँ। मानसिक र शारीरिक रूपमा थाकेर अबेर कोठामा पुग्दा कहिलेकाहीँ वसुधा भाउजू भान्साबाटै कराउँथिन्, बाबु खाना मैले पकाइसकेँ, कोठामा पकाउनु पर्दैन। सधैँ होइन, कहिलेकाहीँ घरकी धनी वसुधा भाउजू खाना खान बोलाउँथिन्। उनका श्रीमान 2 वर्षदेखि कोरियामा थिए। सानो छोराको साथमा उनी माथिल्लो तलामा बस्थिन्। म थिएँ 1 वर्षदेखि भाडामा। समवयस्कका कारण मसँग निकट व्यवहार थियो उनको। सङ्कोचहरू दूर थिए। आत्मीयता निकट थियो। किन किन? एक वर्षको बसाइ त्यति लामो होइन, तथापि हृदयको सान्निध्यता उनका लागि ठूलो आधार भएको कुरा उनको व्यवहारबाट म सहजै अनुमान लगाउन सक्थेँ। एक दिन यस्तै आत्मीयतापूर्वक पाइन्ट खोल्न लगाइन् उनले। पाइन्ट खोल्न लगाएर के त? केही होइन। मैलिएको पाइन्ट खोल्न लगाएर उनैले धोइदिएकी थिइन्। यतिसम्म थियो वसुधा भाउजूको आत्मीयता। शनिबारको दिन म दिपेशसँग चागु गएको थिएँ। नास्ताको पैसा तिर्न भनेर पर्स खोलेको मात्र के थिएँ, चकित परेँ। पर्समा एक एक हजारका 5वटा नोट सजिएका थिए। कहाँबाट कसरी आयो पर्समा यतिका पैसा? कसले राखिदियो? भगवानले राखिदिए कि? दिपेशसँग भने उसले पत्याएन। पैसा देखाएपछि चाहिँ उसले जिस्कायो, कतै मोजमा त छैनस् ए केटा? के मोज? कस्तो मोज? ओए केटा, लभ चक्करमा त छैनस् कतै? लभ चक्करबाट के तलब आउँछ र बेवकुफ? आउँछ रे केटा आउँछ, मलाई लाग्छ त मोजमा छस्। कस्तो मोज? के मोज भन्न यार। अरे बेवकुफ, तलबवाला लभ अर्कै हुन्छ, मोज लभ। उसले भन्दै गयो। ऊ जहाँ जहाँ बस्यो त्यहीँका घरपट्टिसँग उसको मोज लभ भयो। तरुनी श्रीमतीलाई छोडेर उनीहरूका श्रीमान विदेश गएका हुन्थे। हामीले पिपलचौरमा आफ्ना श्रीमतीलाई छोडेर बम्बई गए जस्तो तरुनी घरपट्टिहरूसँग
बेडलभ भएपछि पैसाको टन्टा आफै हराएर गयो। कुनै महिना कुनै दिन पनि उसलाई पैसाको अभाव खट्केन। घरमा बस्ने अवधिसम्म खुबै माया दिन्छन्। खर्चको अभाव हुनै दिँदैनन्। कुनै समयपछि उनीहरूका श्रीमान आउँछन् अथवा उनीहरू स्वतः यौन पार्टनर फेर्छन्। उसले भनेको रोमाञ्चक रहस्यमा म रुमल्लिएँ। उसले आफ्नो अनुभव भनिसक्दा मलाई सुइँ गर्न मन लाग्यो। धन्य जिन्दगी, धन्य प्रेमको लीला। अहो कस्तो खेल! मैले आफ्नो बाल्यकालीन पिपलचौरको खेललाई सम्झेँ। रूपा नचाहिकनै जैमानेसँग बिहे गर्थे, तर साँचो प्रेम मलाई गर्थे ऊ। म नचाहिकनै शान्तिसँग बिहे गर्थे, तर साँचो प्रेम रूपालाई गर्थे। त्यो अनमोल र स्वर्गीय खेलको अन्त्य कसरी भयो थाहै भएन। यस्तै यस्तै अनमोल लीलाहरूको लेखोट नै त रहेछ जीवन। घरधनी आइमाईहरूसँग भएका दिपेशका मोजलभका रोचक कुरा सुनेपछि पर्समा पैसा राखिदिने शङ्काको घेरामा मैले वसुधा भाउजूलाई राखेँ। म कोठामा पुग्दा अथवा घरमै बस्दा उनको अनुहार सधैँ हँसिलो र स्वभाव फरासिलो हुन्थ्यो। मेरो अगाडि चञ्चल भएर सधैँ चलायमान रहन्थिन् उनी। वसुधा भाउजूले नै हुनुपर्छ पर्समा 5000 राखिदिएको, आफ्नै मनसँग भने मैले, तर दिपेशसँग भनिनँ। उसले अबेर गरेर फर्किने क्रममा मानस पटलमा वसुधा भाउजू नाचिरहिन्, हाँसिरहिन्। कति पढाइमा मात्रै झोक्राइरहेको, कहिलेकाहीँ फ्रेस पनि त हुनु पर्यो नि। भाउजूलाई फिल्म हेर्न लैजाने कुरा गरे होइन आजसम्म? केही दिनअघि जिस्केर भनेकी थिइन् उनले। वसुधा बिम्बित हुँदै थिइन् अहिले बाटोमा र उनको आवाज पनि। भनेको थिएँ त्यसबेला, पढ्ने विद्यार्थी कहाँबाट पैसा पाउनु भाउजू? आँट गरे दैवले पुर्याउँछ नि। तँ आँट म पुर्याउँछु भन्ने त उखानै छ नि। आँट भए पो लुरे बाबुको। यसो भन्दा खितखिताएर हाँसेकी थिइन् उनी। म सिटी बसमा थिएँ। एउटा मनले सोच्यो, कतै आफूलाई फिल्म हेर्न लैजाने आँट दिनैका लागि मेरो पर्समा पैसा राखिदिन् कि? छेउमा उभिएकी महिलाको उता सर्नु न भन्ने आवाजले झसङ्ग भएँ। हँ वसुधा भाउजू, झन्नैले भनिन। साँझपख अबेर गरी घर पुग्दा वसुधा भाउजू भान्साबाटै फेरि कराएको सुने। बाबु खाना मैले नै पकाइसकेँ, कोठामा पकाउनु पर्दैन। वसुधा भाउजूका अघि उभिएर भने, भगवानले मेरो पर्समा 5000 राखिदिएछन् नि भाउजू। उनका लागि आश्चर्यको कुरा थिएनछ यो, अचम्म मानिनन्। त्यसो भए आँट्नुभयो त लुरे बाबु भन्दै उनी खित्का निकालेर हाँसिन्। म लुरे थिइनँ। तर उनले किन लुरे भनिन्? उनले फिल्मको कुरै गरिनन्, केवल आँट्नुभयो त बाबु भनिन्। के आँट्ने होला मैले? उनको उन्मुक्त र चुनौतीपूर्ण हाँसोको प्रत्युत्तर नदिई म भान्साबाट कोठामा भागेँ। कोठामा पस्दा बिस्तारा सुतेकै थियो। ओछ्यानमाथि पल्टेर कोल्टो फर्किँदा सम्झनाको गहिरो खाडलमा रूपा तैरिँदै थिए। जैबानेलाई लात्तीले हिर्काएर दायाँ हात समाउन आइपुग्छ कि जस्तो लागिरह्यो। म तँसँग मात्रै बिहे गर्छु के, त्यो फोक्सेसँग गर्दिनँ। उसका कलिला शब्द फेरि एकपटक दिमागमा गुन्जिए। दायाँ हात हेरे केही थिएन, खाली थियो। माथिङ्गलमा आमाको चर्को आवाज गुन्जिएकै थियो। यो मङ्सिरमा तैँले बेहोरिनस् भने म जोगिनी हुन्छु, बुझिस् कुरो? कहिले पनि घर फर्किन्न। गिदीको सेतो पानामा अहिले भर्खरकी वसुधा भाउजूले ठाउँ बनाइसकेकी थिइन्। उनको गुलाबी खिलखिलावट र आँट्नुभयो त लुरे बाबु भन्ने आवाज कानमा रन्केकै थियो। बारम्बार दिमागमा ठोकिन आउने यी आवाजहरूबाट कोसौँ टाढा भागेर जाउँ कि जस्तो लाग्यो। जीवनको यो खेलबाट हात खडा गरेर अलप हुने मन भएर आयो। धन्य भगवान, म फेरि उही पिपलचौरमा थिएँ। मलाई एकपटक फेरि उही जिन्दगी वापस मिलेको थियो, उही रूपा वापस मिलेकी थिए। यो कसरी सम्भव हुन सक्छ? झुट। तर बिल्कुल म त्यही क्षणमा थिएँ। त्यो जिन्दगी मलाई वापस मिलेको थियो। उही कलिलो र मायालु अनुहारमा रूपा मेरो सामुन्ने थिए। उनै दायाँ हातका कलिला दुई औँला समातेर रुन्चे स्वरमा भने, म हजुरलाई कति माया गर्छु, हजुरलाई कति धेरै चाहन्छु। मलाई अब धेरै नतडपाऊ मेरो मायालु, मेरो राजा। निधार र कपालमा जब उसका कलिला औँलाहरू चल्न थाले, कम्पायमान र जागृत उसका ओठको न्यानो उच्छ्वासमा जब म निसास्सिन थालेँ, निद्राबाट झल्यास्स भएँ।
कठै मेरो भगवान, झुटो भ्रम। मेरो ऊ जिन्दगी थिएन। म पिपलचौरमा थिइनँ, ऊ रूपा थिइन। म उही भाडाको कोठामा थिएँ र रूपा रूपमा आएकी उनी थिइन्, वसुधा भाउजू। आवाज उनैको थियो, हात उनैको थियो, औँलाहरू उनैका थिए। मेरो सामुन्ने तातो सास उनैको थियो, मदहोस शरीर उनैको थियो। मेरो सामुन्ने अग्ला शिखरहरू थिए, म भाँसिँदो खोजमा थिएँ। उफ, वसुधा भाउजू। शिखर चुम्ने मेरो सपना थिएन। सामुन्नेका अग्ला शिखरहरू नचढिकनै मैले यौवनको युद्धबाट भाग्न चाहेँ। प्रेमको खेलबाट हात खडा गर्न चाहेँ। ट्वाइलेट जाने बहानामा म फुत्केँ। वसुधा भाउजूको अवस्थालाई कल्पना नगरिकनै म भाडाको कोठाबाट भागेँ। उनको तातो सास कति बेला चिसो भयो होला, अर्को जुनीमा नपुंसक भइजाएस् भन्ने अवश्य श्राप दिइन् होला उनले। त्यस रात 5000को ऋण नतिरिकन म भागेँ वसुधा भाउजूबाट। फर्केर कहिल्यै गएन उनको सामुन्ने। थुक्क साला भन्यो दिपेशले पनि मलाई। स्याबासी पाउनु पनि थिएन। म भागेँ खेल मैदानबाटै। मलाई खेल जित्नु पनि थिएन। पुरा 14 वर्ष भयो गाउँमा फर्किआएको पनि। 12 वर्षदेखि उही पिपलचौरमा छु। आज पिपलचौरमा विद्यालय छ, जहाँ म पढाउन थालेकै 10 वर्ष भयो। मेरी सानी छोरी हात समातेर टुकटुक यही स्कुलमा पढ्न जाँदैछ आज। जहाँ रूपाका पदचापहरू छन्, त्यो ठाउँमा स्कुल भवन बनेको छ आज। सुनेको छु रूपा विकट गाउँमा नङ्ग्रा खियाउँदैछ आज पनि। मावलमा बसेर रूपाको सानो छोरा आज यही स्कुलमा पढ्दैछ। ठ्याक्कै रूपाकै जस्तो अनुहार छ उसको। हात र औँलाहरू उस्तै छन्। नाक र निधार रूपाकै लिएर आएको छ। लाग्छ रूपाका कलिला पदचापहरूमाथि उसको कलिलो प्रतिबिम्ब खडा छ। आज छुट्टीको दिन। म बिहानैदेखि पिपलचौरको ठुलो ढुङ्गामा बसेर यो कथा लेख्दैछु। अहिले एक हुल केटाकेटीहरू पिपलचौरको धुलोमा खेलिरहेका छन्। कोही ढुङ्गाका गट्टा र बार्रा खेल्दैछन्, कोही खिलखिलाउँदै ढुङ्गामा चिप्लेटी खेल्दैछन्, आँखामा पट्टी बाँधेर लुकाचारी खेल्दैछन् कोही। अघि मेरो हात समातेर जहाँ रूपा उभिन्थे, त्यो ठाउँमा मेरी सानी छोरी आफ्नो कलिला हातका अन्जुलीमा माटो खेलाउँदैछे। अलि पर ढुङ्गाका टुक्राहरू बटुलेर रूपाको छोरो घर बनाउँदैछ। घरि मेरी छोरीले उसको घरमा माटोको धुलो खनाएको देख्छु, घरि रूपाको छोराले मेरी छोरीको कलिलो हातमा ढुङ्गाका टुक्राहरू थमाएको देख्छु। मलाई लाग्दैछ उनीहरूले आफ्नो संसारको अधुरो घर बनाएर जीवनभर नबिर्सिने दुःखको सुरुवात गर्दैछन्। पिपलचौरको खेल कहिल्यै नटुङ्गिने खेल हो जस्तो लाग्दैछ। रूपाको छोरो र मेरो छोरीको कलिलो अनुहार पढेर म बुझ्दैछु, पिपलचौरको यो धुलोमा आधा रूपा र आधा म आज पनि पिरतीको अधुरो घर निर्माण गर्दैछौँ।
धन्यवाद। कथा यति नै हो। आशा छ पक्कै पनि मन पराउनु भयो होला। मन पराउनु भएको छैन भने पनि झन् राम्रो कमेन्ट गर्नुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आशा छ यहाँहरूको साथ सदैव मिल्नेछ। यहाँहरूको माया र साथ सहयोगले नै हामी जस्तो सृजनशील मनहरू बाँचिरहेको हुन्छौँ। आफ्नो सिर्जनाहरू तथा अन्य व्यक्तित्वहरूको अमूल्य सिर्जनाहरूको साथमा म फेरि पनि आइरहने नै छु। सम्पूर्णप्रति म अत्यन्तै आभारी छु।